सांसद रेशम चौधरी सहित हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डसैरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भनिने सीताराम चौधरी, श्रवण चौधरी, गङ्गाराम चौधरीलाई मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3) नम्बर बमोजिम अदालतले सबैलाई जन्मकैद सजाय सुनाएको हो। तर श्रवण चौधरी नाबालक भएकाले आधा अर्थात् 10 वर्ष मात्र सजाय तोकिएको छ। यस्तै लक्ष्मण थारू, लाहुराम चौधरी, रामकुमार कटरिया, सन्तराम चौधरी, जितबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सन्तोष चौधरी, विश्राम चौधरी, चुन्नीराम चौधरी र रामप्रसाद चौधरी लगायत 12 जनालाई 3 वर्ष कैद तोकिएको छ। यीमध्ये चुन्कीराम बाहेक 11 जनाले कैद भुक्तानी गरिसकेकाले उनीहरूलाई बुधबारै छोड्न आदेश दिएको छ। यस्तै जिल्ला अदालत कैलालीले नुरुल अली जागा भनिने तोहावर अली जागा, विश्राम चौधरी र रामनरेश चौधरीलाई सफाई दिएको छ। करण चौधरीलाई बालबालिका ऐन 2048 को दफा 11(2) बमोजिम 6 महिना कैद हुने आदेश भएकोमा उनको पनि कैद भुक्तान भइसकेकाले थुना मुक्त गर्न भनिएको छ। फैसला अनुसार फरार रहेका 31 जनाको मुद्दा भने मुतलबमा रहनेछ।
तीनटा अभियोग थियो एउटै मुद्दामा 12 उसमा। यसमा 58 जना प्रतिवादी थियो। 58 जना प्रतिवादी मध्ये 31 जना चाहिँ फरार हैन, 27 जना चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा रहेको अवस्था। अनि यो चाहिँ 75/11/15 देखि निरन्तर सुनवाई भइरहेको थियो, बिचमा सार्वजनिक बिदा परेको अवधि बाहेक। र आज पूर्ण फैसला हाम्रो 196 पेजको पूर्ण पाठसहितको फैसला आएको छ हैन। र यसको मैले समराइज गरेर यसलाई चाहिँ सूचना परियोजनाको लागि हजुरहरूलाई मैले जानकारी गराएको। यसमा चाहिँ के हो भने 11 जना प्रतिवादी हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, बृजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भन्ने सीताराम चौधरी, श्रवण चौधरी, गङ्गाराम डगौरा चौधरी र रेशमलाल चौधरीलाई चाहिँ मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर बमोजिम जन्मकैदको सजाय हुने ठहर भएको छ।
जिल्ला अदालत कैलालीका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासमा फैसला सुनाइएको हो। सो मुद्दाबारे वादी र प्रतिवादी पक्षका कानुन व्यवसायी बीचको बहस मंगलबार सकिएको थियो। वादीतर्फबाट जिल्ला न्यायाधिवक्ता विष्णु पौडेल र सहायक न्यायाधिवक्ता लक्ष्मी शर्माले बहस गरेका थिए भने प्रतिवादीतर्फबाट वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, अधिवक्ता हरि फुयाल, गङ्गाराम उपाध्याय, मिलन राई र गजेन्द्र केसी लगायतका कानुन व्यवसायीले बहस गरेका थिए। 2072 भदौ 7 गते थारुहट आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 8 प्रहरी सहित एक नाबालकको ज्यान गएको थियो। घटना घटाएको अभियोगमा 58 जना विरुद्ध डाका चोरी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर भएको थियो। 58 जनामध्ये सांसद रेशम चौधरी, थारू नेता लक्ष्मण थारू, लाहुराम चौधरी सहित 27 जना हाल पूर्वपक्षको लागि थुनामै छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिपेन्द्र भट्टको रिपोर्ट।